राजाहरूले आदेश दिन्छन् अनि आदेशको पालना हुन्छ। यी तल्लो वर्गका मान्छेहरूलाई आफ्नो ठाउँमा राख्ने सबैभन्दा उत्तम तरिका यही हो। यो को यो ब्याङ्लोर?
नमस्कार, म मिरन पौडेल, कान्तिपुर फिल्म एकाडेमीको एक्टिङ स्टुडेन्ट। एज अ यो प्रतिस्पर्धाको समयमा इन्जिनियर, डाक्टर हरेक कुराहरू भइरहेको समयमा चाहिँ मैले एक्टिङ नै रोज्नुको कारण चाहिँ सानैदेखि चाहिँ त्यो लगाव अनि सिनेमातिर लगाव कसरी भयो भने घरमा टिभी हुनु अनि टिभीमा चाहिँ हामीले धेरै नेपाली चलचित्र, हिन्दी चलचित्रहरू विभिन्न कुराहरू हेरिराख्दाखेरि चाहिँ मैले इमेजिन गर्थेँ जहिले पनि होइन, त्यो चलचित्रमा त्यहाँनिर म भएको भए, मेरो फ्यामिलीले, मेरो परिवारले त्यहाँ मलाई हेरिराखेको भए भन्ने चाहिँ मलाई लाग्थ्यो सानोमा। अनि त्यसले दिमागमा यति हान्यो कि म बाटोमा हिँड्दा, हरेक ठाउँमा हिँड्दाखेरि नै त्यो आफै एक्लै त्यो एक्ट गर्दै हिँड्थेँ। त्यो गर्दै जाँदाखेरि अहिले जब बुझ्ने भएँ, पढेर आफ्नो लेभल सकिसकेपछि चाहिँ होइन यो फिल्डमा पनि छ है भन्ने भएर आफू आफ्नो लगाव, आफ्नो क्षमता भन्ने कुरा आफूले देखाउने कुरा हो। यहाँनिर म गर्छु, अरू क्षेत्रहरू म रोज्दिनँ भन्ने इन्टेन्सनले एक्टिङ क्षेत्रलाई रोजेँ मैले। कान्तिपुर फिल्म एकाडेमी आउनु अगाडि चाहिँ मेरो एक्सपेक्टेसन भनेको चाहिँ यहाँनिर आएपछि इन्भाइरोमेन्ट हुन्छ, एउटा सर्कल बन्छ, टिम बन्छ, अनि हरेक इन्डस्ट्रीमा रहनुभएका मान्छेहरूसँग एउटा राम्रो क्ल्याप हुन्छ, अनि त्यहाँबाट काम गर्न सजिलो हुन्छ, काम पाउन सजिलो हुन्छ। त्यहीमाथि आफूलाई एक्टिङको विषयमा आफूले व्यक्तिगत रूपमा जे जाने पनि, तर हरेक कुराहरू थ्योरीदेखि लिएर टेक्निकल कुराहरू त मलाई आइडिया थिएन। त्यसको लागि चाहिँ यो कुरामा चाहिँ पर्फेक्ट ठाउँ नै कान्तिपुर भनेर म आएको थिएँ। तर यहाँ आइसकेपछि कस्तो भयो भने त्यो सँगसँगै त्यो कुरा जुन मैले सोचेको थिएँ त्यो त पाएँ पाएँ, त्यसपछि पनि कस्तो भयो भने यहाँनिर बन्डिङ मेरो राम्रो छ। अहिले लगभग इन्डस्ट्रीमा भएको मान्छेहरूसँग, डिरेक्टरहरूसँग, प्रायः जसो डिरेक्टरहरूसँग राम्रो कनेक्सन छ, नाम चलेका एक्टरहरूसँग यो चिनजान राम्रो भइरहेको छ। त्यो सोचे भन्दा पनि धेरै राम्रो छ। यो सर्कल कस्तो छ भने अरू एकाडेमीको मलाई थाहा छैन कस्तो हुन्छ होइन, कान्तिपुर एकाडेमीमा चाहिँ कस्तो छ भने टाइम बिताउन सहज हुन्छ। यहाँनिर हरेक प्रोजेक्ट पाउन चाहिँ एकदम हाई चान्स हुन्छ। म अहिले झन्डै 7 महिना वरिपरि भयो कान्तिपुरमा जोइन भएको। 7 महिनाको दौरानमा मैले कामहरू बाहिर पनि राम्रो पाइरहेको छु। अनि थिएटरबाटै, कान्तिपुर फिल्म एकाडेमीबाटै भित्रै कान्तिपुर थिएटर अन्तर्गत नै मैले दुईवटा ड्रामामा आफू नै इन्भल्भ भइसकेको छु। त्यो हुनाले कान्तिपुरमा चाहिँ जे सोचेको थिएँ त्योभन्दा त धेरै नै त्यो रिजल्टहरू पाइरहेको छु। मैले कान्तिपुरमा आएर एक्टिङ सिक्नुभन्दा अगाडि चाहिँ मैले टेक्निकल पार्टहरू केही पनि हेर्थेन, नर्मल्ली पर्दा अगाडिको कुराहरू हेर्थेँ। अनि यो त इजी छ होला, के गरे यिनीहरूले एक्टिङ, यो त म योभन्दा राम्रो गर्न सक्छु होला भन्ने मलाई लाग्थ्यो। तर जब यहाँनिर आएर कान्तिपुरमा आएर मैले क्लासहरू लिएँ, पढेपछि त त्यहाँनिर तपाईँको 10% रिजल्ट मात्र पर्दा अगाडि देखाइन्छ भने 90% काम त हामीले भित्र गरिएको हुन्छ, पर्दा पछाडि गरिएको हुन्छ। टेक्निकल पार्टहरू धेरै हुन्छन् हरेक ट्रेङ्गलबाट होइन, हरेक कुराहरूको चाहिँ बल्ल त्यहाँनिर यहाँ एक्टिङ सिकेपछि बल्ल मलाई थाहा भयो त्यो टेक्निकल पार्ट, तपाईँको एक्टिङ कुन फ्लोमा भनिरहेछ, एक्टरले कतिको त्यो क्यारेक्टरलाई न्याय गरिरहेछ भन्ने कुराहरू त्यो हेर्न लाग्यो। लाइटिङको कुराहरू भयो, सिनेमाटोग्राफीहरू भयो, हरेक कुराहरू हेरियो। फिल्म स्टडी एकदम इम्पोर्टेन्ट छ, किनकि मलाई पनि लाग्थ्यो मैले पढ्नु पर्दैन होला, यो त एक्टिङ गर्न सकिहाल्छु नि भन्ने लाग्थ्यो। जब यहाँनिर आइसकेपछि मलाई यो फिल भइसक्यो मैले त केही पनि जानेको छैन भन्ने भयो। तपाईँको एक्टिङको होस्, एक्टर होस्, डिरेक्टर होस्, एउटा निर्माता, निर्देशक जुनसुकै होस्, कलाकार जुनसुकैले पनि फिल्म स्टडी किन चाहिन्छ भने त्यो दीर्घकालीन रूपमा इन्डस्ट्रीमा चल्न चाहन्छ भने चाहिँ आफूले चाहिँ स्क्रिप्ट गतिलो बनाउन सक्छ, एउटा गतिलो राइटर बन्न सक्छ, डिरेक्सन राम्रोसँग गर्न सक्छ, समाजमा के भइरहेछ समाजलाई बुझ्न सक्छ भने स्टडी एकदम इम्पोर्टेन्ट छ। होइन भने आज आउँछ, भोलि आउँछ, पर्सि हराउँछ। डिरेक्टर पनि त्यसरी नै हराउँछ, एक्टर पनि त्यसरी नै हराउँछ, एउटा निर्माता पनि त्यसरी नै हराउँछ। त्यसको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ फिल्म स्टडी चाहिँ। फिल्म इन्डस्ट्रीमा आउन चाहने मान्छेहरूलाई चाहिँ पहिला कुरो के भन्छु भने आफू पहिला तयार भएर आउनु पर्यो। 1 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, 2 दिनमा हुन्छ भन्ने सोच मेन्टालिटी बनाएर आयो भने त्यो अहिलेबाट नआउँदा हुन्छ, फर्के हुन्छ। तपाईँको एकछिनको चाहना, टिकटकमा भाइरल भएको मान्छेहरू देख्दैमा आफू भाइरल हुँदैमा 2-4 हजार भ्युज जाँदैमा त्यो हिसाबले चाहिँ इन्डस्ट्रीमा आउनु चाहिँ गलत हो। तपाईँको आफ्नो यसमा डेडिकेसन एकदम होइन, तपाईँको चाहना हुनु पर्यो, होइन मैले यसैमा गर्छु, यसैमा जीवन दिन्छु भन्ने सोच छ भने चाहिँ स्टडी गर्न ठिक छ, बेटर छ। होइन भने चाहिँ तपाईँको इन्डस्ट्रीमा चाहिँ 2-3 वर्ष टाइम दिन्छु, भयो भने भयो, नत्र केही गरौँला भनेर प्लान बी बनाएर आउनुहुन्छ भने नआउनु।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.